शमशेरले आफ्ना छोराहरूको रोल क्रमलाई पनि सुरक्षित पारे। किन त भन्दाखेरि आफ्ना जति पनि षड्यन्त्रकारी भाइ भतिजाहरू थिए सबैलाई उनले मारिदिइसके, कोही पनि छैनन् अब उनीहरूसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरू कोही पनि थिएनन् दाजुभाइहरू। त्यस कारणले गर्दाखेरि छोराहरूको रोल क्रमलाई उनले के गरे, सुरक्षित पारे। उनले छिमेकी भारतमा रहेको अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाए। अर्को कुरा, छिमेकमा रहेका त्यति बेला भारतमा अङ्ग्रेज सरकार चलिरहेको थियो, अङ्ग्रेजहरूले चाहिँ भारतलाई आफ्नो उपनिवेश बनाएर राज्य गरिरहेका थिए। त्यस कारणले गर्दाखेरि अङ्ग्रेज सरकारसँग पनि उनीहरूले राम्रो सम्बन्ध बनाए। त्यसरी अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाए उनले। पहिलो विश्वयुद्धमा लाखौँ नेपाली युवाहरूलाई पठाए बापत उनको निजी कोषमा लाखौँ नगद जम्मा भयो। अब त्यति बेरै विश्वमा पहिलो विश्वयुद्ध चल्यो र त्यो विश्वयुद्धमा नेपालीहरू पठाए बापत लाखौँ नगद उनको निजी कोषमा, सरकारका कोषमा होइन, निजी कोषमा आफ्नो व्यक्तिगत खातामा जम्मा भयो। उनले अन्तर्राष्ट्रिय स्तरका विभूषण पनि पाए। यसरी नेपालले युवाहरू चाहिँ यसरी विश्वयुद्धमा पठाए बापत त्यति बेलाका उनी राजा भएका कारणले गर्दाखेरि उनले अन्तर्राष्ट्रिय स्तरका भनेका विदेशी मुलुकहरूबाट धेरै मुलुकहरूले उनलाई सम्मान गरे। उनले सिपाही र पिपाहरूलाई, अब सिपाही त सिपाही थाहा छँदैछ त्यहाँ सैनिकहरू, र पिपा भनेको चाहिँ के हो त भन्दा सेनालाई काममा सघाउने जुन तल्लो स्तरका जागिरे हुन्छन् ती जागिरेहरूलाई पिपा भनिन्छ। ती पिपाहरूलाई समेत खटाएर रातारात सिंहदरबार बनाए। अहिलेको जुन सिंहदरबार हामी देखिरहेका छौँ त्यो सिंहदरबार बनाउने काम चन्द्र शमशेरले गरेका हुन्। र त्यो सिंहदरबार बनाए बापत यिनले के गरे भन्दाखेरि राज्य कोषबाट भनेको राज्यको ढुकुटीबाट, देशको सम्पत्तिबाट 2 करोड रुपियाँ लिए। त्यो 2 करोड रुपियाँ चाहिँ उनले घुस खाए, कसैलाई थाहा नहुने गरी त्यसरी 2 करोड लिए। यति मात्रै होइन, उनले त करोडौँ मूल्यका सुन, चाँदी, हिराहरू अनि करोडौँ रुपियाँ विदेशी बैङ्कमा जम्मा पनि गरे। अब भोलिका लागि, भोलि हाम्रो शासन खुस्किहाल्यो भने त फेरि अहिलेको जुन विलासी जीवन छ, अहिलेको जुन एउटा आरामदायी जीवन छ, त्यो जीवन त त्यस्तै चलाउनु पर्यो नि। अहिले पो उनी राजा छन्, राज्यको ढुकुटी खाएर बसेका छन्, भोलि त राजा नहुँदा त फेरि उनलाई गाह्रो पर्ला। त्यस कारणले गर्दाखेरि उनले त्यो अवस्थालाई हेरेर करोडौँ रुपियाँ विदेशको बैङ्कमा लगेर जम्मा गरे। त्यति हुँदा पनि उसको बेचैन र छटपटी हटेन। त्यति हुँदा भनेको यो यति सबै थोक गर्दा पनि उनका छटपटीहरू, उनका भित्री जुन एउटा राति नसुत्ने, निन्द्रा नलाग्ने, खाना नरुच्ने, राति बरबराउने, दारा किट्ने, यी आदि क्रियाकलापहरू अलिकति पनि हटेन, बरु अझै बढ्दै पो गयो। चन्द्र शमशेरको बेचैन र छटपटाहट धेरै भएको देखि एक दिन बेलुका बालकुमारीले भनिन्, अब त अति भयो महाराज, एकपटक कलकत्ताबाट डाक्टरलाई झिकाएर देखाउने कि? हजुरले त अचाक्ली गर्न थाल्नुभयो। अस्ति हुँदै त अलिअलि सुत्नुहुन्थ्यो, अहिले त रात रातभरि तपाईँ सुत्नुहुन्न, खाना पनि खानुभएको छैन, अनि रातभरि दारा किटिरहनुहुन्छ, गाली गरिराख्नुहुन्छ। अब भएन, यो अति भयो, एकपल्ट कलकत्ताबाट भए पनि डाक्टरलाई झिकाउँ र देखाउँ भनिसकेपछि डाक्टरले निको पार्ने रोग भए त कलकत्ताबाट होइन, लन्डनबाटै झिकाउन सकिन्छ नि। यो मेरो रोग डाक्टरले निको बनाउने भएदेखि कलकत्ताबाट मात्रै होइन, बेलायतबाटै भए पनि झिकाउन सकिन्छ, लन्डनमै गएर उपचार गरे पनि हुन्छ। त्यति मात्रै होइन, लन्डनमा गएर उपचार गराए पनि हुन्छ। तर के गर्ने, मेरो यो रोग कुनै डाक्टरले उपचार गर्न सक्दैन। मुख्य कुरा के हो त भन्दा मेरो यो रोग डाक्टरले निको पार्ने रोगै होइन। चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने, खुइया गर्दै भने, महाराज हजुर आफ्नो सत्ता असुरक्षित छ भनेर डराइबक्सेको हो। तपाईँलाई यो शङ्काले खाइसक्यो दिनानुदिन।
यो सत्ता असुरक्षित छ, मेरै भाइबन्धुहरूले मलाई मार्लान् अनि सत्ता उनीहरूले हडप्लान् भनेर तपाईँ रात दिन डराइबक्सिनु भएको छ। यो हजुरको भ्रम मात्र हो, यो शङ्का मात्र हो। यस्तो शङ्का गरेर कति दिन बाँच्नु? एकपल्ट सम्झिनुहोस् त, हामी विरुद्ध कसले चाहिँ षड्यन्त्र गर्न सक्छ? हामी विरुद्ध अब कसले चाहिँ जाल रच्न सक्छ त? अब तपाईँ पछाडि रोल क्रममा रहेका भीम र जुद्ध बाबुहरूले त्यस्तो गर्न सक्ने कुनै सम्भावना छैन। भीम शमशेर र जुद्ध शमशेरले तपाईँलाई मारेर उनीहरू राजा हुँदैनन्। यो गर्ने कुनै सम्भावना छैन। कतैबाट अड्कल अनुमान काट्न सकिँदैन। अनि किन चिन्ता लिइरहनु पर्यो? रात दिन चिन्ता लिनुहुन्छ, रात दिन छटपटीमा बाँच्नुहुन्छ, रात दिन तपाईँलाई निन्द्रा लागिरहेको छैन। यी चिन्ता छोडिदिनुहोस्। अब यो चिन्ताले मान्छेलाई के गर्छ? चितामा पुर्याउँछ, मारिदिन्छ। बरु तपाईँ चिन्तन गर्नुहोस् न, राम्रा कुराहरू सोच्नुहोस्, राम्रो काममा मन लगाउनुहोस्, मन शान्त भइहाल्छ। अलिकति बालकुमारीले सम्झाउन खोजिन्। बालकुमारीले त्यसो भनिन्, हो महारानी, अहिले कसैले पनि हाम्रा विरुद्ध केही गर्न सक्दैन भन्ने मलाई थाहा छ। अब हाम्रो सरकारका विरुद्ध, हाम्रो राज्य सत्ताका विरुद्ध कसैले पनि अब केही गर्न सक्दैन, यो कुरो मलाई निश्चिन्त छ। अब मलाई जिउँदा भाइ भतिजाहरूसँग डर छैन। मुख्य कुरो मलाई यो जिउँदा भाइ भतिजाहरूसँग डर होइन, मलाई त मरेका बडाबाबुसित डर छ, मरेका दाजुभाइसित डर छ र भतिजाहरूसँग भने साह्रै डराउन थालेको छु। मैले कति मारेँ नि, बडाबाबु मारेँ, दाजुभाइ मारेँ, भतिजाहरू गेन्द्र मारेँ, हो फत्य मारेँ, तिनीहरूबाट मलाई डर छ। मैले यस्तो धेरै पाप गरेँ, मैले साह्रै कुकृत्य गरेँ, अब यो कुकृत्यले मलाई पोल्न थालेको हो। मेरो भित्र त्यही कुकृत्यले बास गर्न थालेको छ। त्यो भएर कुकृत्य भनेका एकदमै नराम्रा घिनलाग्दा कार्यहरू। अब आफ्नै दाजुभाइ, आफ्नै भाइ भतिजाहरू मार्नु भनेको कस्तो कुरा हो? तिनीहरूबाट म डराउन थालेको छु। सपनामा मलाई रणदीप आएर गाली गर्छ, तैँले मलाई मारिस् नि, तँलाई पनि हामी चैनले कहाँ सुत्न दिन्छौँ र। जगत जङ्गहरू आएर डर देखाउँछन्, तैँले जति अपराध गरेको छस् त्यो अपराध तैँले भोग्नै पर्छ। त्यति मात्र होइन, गेन्द्र र फत्तेहरू औँलो ठडाउँछन्। हिजो हामीलाई कसैले चाल नपाउने गरी खानामा विष हालेर मार्यो, रक्सीमा विष हालेर मार्यौ, तर त्यसको प्रायश्चित्त त्यो गरेको अपराध तिमीले भोग्नै पर्छ भनेर औँलो ठडाउँछन् सपनामा आएर। अर्को कृष्णलाल भन्ने एकजना व्यक्तिले मकैको खेती आन्दोलन गरेका थिए। राणा शासनका विरुद्ध एउटा मकैको खेती किताब लेखेर त्यसरी आन्दोलन गरेका थिए। त्यही भएर कृष्णलाल मकैको खेती किताब देखाउँदै मलाई खिच्याउँछन्। अनि उता विश्वयुद्धमा मारिएका लाखौं मानिसहरू आएर हाम्रो ज्यान बेचेर कति कमाइस् भनेर मलाई सताउँछ। अब यहाँनिर आफूले गरेका जति पनि कुकृत्यहरू छन् ती सबै आफै ओकल्दैछन् चन्द्र शमशेरले। कति थोक गरेर छ हेरौँ त। विश्वयुद्धमा पठाए बापत उनले करोडौँ रुपियाँ खाए नि। अब युद्धमा गएका त कति मरे हो, ती मरेका व्यक्तिहरूले उनलाई आज सराप्दैछ, उनलाई आज श्राप दिँदैछ। त्यो भएर मलाई जिउँदासित होइन, अब मरेकासित डर लाग्न थाल्यो। मैले धेरै कुकृत्य गरेको छु, धेरै नराम्रा काम गरेको छु। चन्द्र शमशेरले भने भित्री मनमा लुकेका कुरा सपनामा देखिन्छ भन्छ। मान्छेले दिनभरि मनमा जे कुरा खेलायो त्यही सपनामा देखिन्छ भन्छन्। हजुर तिनै मान्छेका बारेमा सोचिबक्सन्छ, रात दिन तिनै मान्छेहरूका बारेमा, मैले यसो गरेँ, यसलाई मारेँ, यसलाई विश्वयुद्धमा पठाएर, यी नेपालीहरूलाई विश्वयुद्धमा पठाएर यति पैसा ल्याएँ, फलानालाई यसरी मारे भनेर रात दिन तपाईँको दिमागमा तिनै कुराहरू आउँछन्। त्यही भएर चाहिँ तपाईँ तिनै कुराहरू सोच्नुहुन्छ दिनभरि र सपनामा पनि तिनै कुराहरू आउँछ। बिर्सनु क्या तिनीहरूलाई, अब जति पाप गर्नुभयो गर्नुभयो, अब चुप लाएर बिर्सनु न। ती गरेका पापहरू अब सम्झेर के फाइदा छ तपाईँलाई? मारी त हाल्नुभयो हिजो। बालकुमारीले त्यसो भनिन्, बिर्सन त खोज्छु नि, तर कहाँ सक्छु? कुरो यहाँ छ, मान्छेले आफूले गरेको गल्ती कहिले पनि बिर्सन सक्दैन। नजानिकन गरेको गल्ती बिर्सेला, तर जानी जानी गरेको गल्ती कहिल्यै पनि बिर्सदैन। त्यो भएर मान्छेले हतपत्ती जानेर गल्ती गर्नु हुँदैन भनेको। रात दिन उसको दिमागमा तिनै भाइ भतिजाहरूलाई मारेको, तिनै विश्वयुद्धमा नेपालीहरू पठाएर लाखौँ रुपियाँ खाएको, अब त त्यही चिन्ताले उसलाई रात दिन पिरोलिरहेको छ, छाती पोलिरहेको छ। बिर्सिन खोज्दा पनि ती कुराहरू उसले बिर्सन सकेको छैन। शक्ति, सत्ता र सम्पत्ति सबै थोक भन्ने ठानियो। हिजोका दिनमा बल भयो भने यो संसारमा सबै थोक हुन्छ, सत्तामा बसियो भने सबै थोक हुन्छ र सम्पत्ति भयो भने यो संसारमा सबै थोक हुन्छ भन्ने ठानियो। र त मान्यजन पनि भनिएन, काका बडाबाबु पनि भनिएन, भाइ भतिजाहरू पनि भनिएन, दाजुभाइ भनिएन, सबलाई मारियो, आफन्त पनि भनिएन। त्यति अहिले आफूले गरेका जति पनि गल्तीहरू छन् ती अहिले सम्झँदा के हुन्छ, डर लाग्छ। मेरो मुटु थर्र काम छ अहिले। अनि मरेपछि यमदूतले घिसार्दै नरक लैजान्छन् होला जस्तो लाग्छ। बाँचुन्जेल त मैले यसरी जे गरेर बाँचुला अरे, तर मरेपछि स्वर्ग र नरक जाने कुन कुरा छ। जीवनमा मान्छेले राम्रा काम गर्यो, असल बोल्यो, जहिले पनि आफ्नो परिश्रमले आफ्नो पसिनाले जीवन यापन गर्यो भने त्यस्तो व्यक्ति स्वर्ग जान्छ। जसले जीवनभरि कुकृत्य गर्यो, नराम्रा काम गर्यो, अरूलाई फसायो, शोषण गर्यो, अरूलाई मार्यो भने त्यस्ता व्यक्तिहरू नरक जान्छन् भन्ने जुन हाम्रो एउटा पौराणिक मान्यता छ, त्यही पौराणिक मान्यता अनुसार मरिसकेपछि मलाई यमदूतले ताता बालुवामा घिसार्दै घिसार्दै लैजान्छन् होला जस्तो लाग्छ। दान दक्षिणा र पूजापाठ त गरेका छन्, आफूले गरेका गल्तीहरूको प्रायश्चित्त गर्नका लागि विभिन्न समयमा दान दक्षिणाहरू गरेको छु, पूजापाठ पनि गरेको छु, तर त्यसले सबै कुराको प्रायश्चित्त गर्ला जस्तो लाग्दैन। जति मैले गल्ती गरेको छु, जति पनि मैले कुकृत्य गरेको छु, त्यस्ता कुकृत्यहरूलाई यी सामान्य पाठ पूजा, सामान्य दान दक्षिणाले प्रायश्चित्त होला जस्तो मलाई लाग्दैन भनेर आफ्नी पत्नीसित चन्द्र शमशेरले आफूले गरेका गल्तीहरू, आफूले गरेका करतुतहरू, आफूले गरेका कुकृत्यहरू सबै बताए। हजुर नराम्रा कुरा मात्रै सोचिबक्सिन्छ, हजुरले राम्रा कुरा कहिल्यै सोच्नुहुन्न, खालि नराम्रा नराम्रा कुराहरू मात्रै मनमा खेलाउनुहुन्छ। हजुर आफूले गरेका राम्रा काम पनि त छन् नि, ती राम्रा कामहरूलाई सम्झेर एकपल्ट मन खुसी पार्नुहोस् न, तिनलाई सम्झेर ढुक्क हुनुहोस्। तपाईँले केही त धेरै राम्रा कामहरू गर्नुभएको छ, ती कामहरू सम्झे आफ्नो मनलाई सान्त्वना दिनुहोस् भनेर बालकुमारले भनिन्। खोइ खालि भाइ भतिजाले षड्यन्त्र गर्लान् कि भन्ने त्रासमा रहियो, यी भाइ भतिजाले मलाई मारेर शासन सत्ता लिन्छन् कि भन्ने त्रास भनेको डर, मनमा खालि त्यस्तो डर आइरह्यो। यत्रो श्रीतिन महाराजा भएपछि अलिकति सम्पत्तिको जोहो गर्नुपर्छ भनेर त्यतातिर ध्यान गयो। फेरि श्रीतिन महाराजा फेरि हुन्छ हुँदैन, त्यस कारणले गर्दाखेरि श्रीतिन महाराजा भएको बेलामा पनि अलिकति सम्पत्तिको जोहो गरिएन भने भोलि सत्ताबाट खुस्केपछि त के हुन्छ, दुःख पाइन्छ भनेर सम्पत्तिको जोहो गर्नतिर लाग्यो। जोहो भनेको रक्षा, लुकाएर चाहिँ ब्याङ्कमा लगेर विदेशमा लगेर थन्क्याउनुलाई जोहो जोहो गर्नुपर्छ भनेर त्यतातिर ध्यान गयो। पछिसम्म कीर्ति राख्ने कामतिर त ध्यानै गएन। र जीवनमा पछिसम्म काम लाग्छ, मैले राम्रा काम गरेँ भने सबैले मलाई सम्झन्छन्, सबैले मेरो कामको प्रशंसा गर्छन् भन्ने कुरातिर त ध्यानै गएनछ। धन्न एउटा काम चाहिँ राम्रो गरिएछ। के काम भन्दाखेरि धन्न सती प्रथा हटाउने एउटा राम्रो काम गरिएछ। पहिला पहिला पति मरिसकेपछि पतिकै चितामा पत्नीले जिउँदै मर्नुपर्ने जुन एउटा प्रथा थियो सती प्रथा, त्यो सती प्रथा हटाएर चाहिँ एउटा राम्रो काम गरिएछ र मात्र, नत्र इतिहासमा कलङ्कै कलङ्क बोक्नु पर्ने रहेछ। नत्र इतिहासले मलाई के भन्थ्यो भन्दाखेरि सबै राणाहरूको कलङ्क भनेको कुलाङ्गार, आफ्नो वंश नाश गर्ने हो भनेर कलङ्कै कलङ्क बोक्नु पर्ने रहेछ। चन्द्र शमशेरले उदास भएर भने, एकदमै मनलाई खिन्न बनाउँदै भने। त्यति भनिसकेपछि बालकुमारीले भनिन्, सती प्रथा हटाउने जस्तै अरू राम्रा काम पनि त गर्न सकिन्छ नि। हजुरले एउटा सती प्रथा हटाएर एकदम राम्रो काम गर्नुभयो, अब यस्तै सती प्रथा हटाए जस्तै अरू राम्रा काम पनि त छन्। हजुरले गर्न चाहेको काम कसैले रोक्न सक्ने होइन क्यारे? अहिले हजुर सत्तामा हुनुहुन्छ, सत्तामा भएका कारणले गर्दाखेरि राजाले गरेका कामहरूलाई कसैले पनि नकार्न सक्दैन, त्यस कारणले गर्दाखेरि कसैले रोक्न पनि सक्दैन। तपाईँलाई कसले छेकेको छ? अझै गर्नुहोस् न। यो त ठिकै भने, यो कुरा चाहिँ तिमीले साह्रै राम्रो गर्यो मेरा बालकुमारी। यस सम्बन्धमा मेरा मनमा पनि कुरा खेल्न थालेका छ। अब मैले केही राम्रा कामहरू गर्नुपर्छ भनेर अहिले आएर मेरा मनमा पनि केही कुराहरू खेल्न थालेका छन्। अमेरिकामा दास प्रथा हटाएकामा अब्राहम लिङ्कनको कत्रो इज्जत छ। अमेरिकामा अब्राहम लिङ्कनले जुन दास प्रथा हटाए, दास प्रथा भनेको अरूको घरमा नोकर चाकर भएर बस्नुपर्ने अवस्था। अब त्यो नोकर कस्तो भन्दाखेरि बाबुले त्यही घरमा काम गर्यो, छोराले पनि त्यही गर्नुपर्ने, नातिले पनि त्यही गर्नुपर्ने। उसले अलिकति लगेको ऋण, उसलाई किनेर लगेको ऋण कहिले चुक्ता नहुने, त्यस्तो दास प्रथा पहिला नेपालमा पनि थियो, अमेरिकामा पनि रहेछ, भारतमा पनि थियो। त्यो भएर अब्राहम लिङ्कनले अमेरिकामा त्यो दास प्रथा उन्मूलन गरे, हटाए र अहिले अब्राहम लिङ्कनको इज्जत त्यहाँ धेरै छ। भारतमा पनि यो प्रथा हटिसक्यो। संसारबाटै दास प्रथा हटाउनु पर्छ भनेर अन्तर्राष्ट्रिय रूपमा स्लेभ कमिसन पनि बनेको छ भन्ने सुन्दैछु। स्लेभ कमिसन भनेको एउटा संस्था हो। संयुक्त राष्ट्र सङ्घले विश्वबाट दास प्रथा हटाउनका लागि सन् 1923 मा बनाइएको आयोगलाई स्लेभ कमिसन भनिन्छ। त्यो स्लेभ कमिसन बनेको छ अरे भन्ने म पनि सुन्दैछु। अब हामीले यो प्रथा राखिराख्यौँ भने संसारभरि हाम्रो बेइज्जती हुन्छ। अब हाम्रो देशमा पनि यस्तो प्रथा राख्यौँ भने संसारभरि दास प्रथालाई उन्मूलन गर्न नसक्ने देश भनेर चिनिन सक्छ। त्यस कारणले गर्दाखेरि अब मैले यो प्रथालाई देशबाट हटाउनै पर्छ। त्यसैले अब दास प्रथा त हटाउनै पर्छ, तर दास मालिकहरू रिसाउलान् कि भन्ने डर छ। अब दास राखेर, नोकर चाकर राखेर बस्ने जति मालिकहरू छन् ती फेरि हाम्रै खलक छन्, हाम्रै वंशका मान्छेहरू छन्। अब ती हाम्रा वंशका मान्छेहरू रिसाउलान् कि यसरी मैले दास प्रथा उन्मूलन गर्दाखेरि, त्यो एउटा मलाई साह्रै डर छ। अब यसबारेमा म सोचिरहेको छु भनेर चन्द्र शमशेरले भने। त्यति भनिसकेपछि बालकुमारले भनिन्, दास मालिकहरू किन रिसाउनु? रिसाउने कारण के छ? 200-400 दिएर पुस्तौँ पुस्तासम्म काम लाउन पाएका छन्। महिनाको 200-400 दिएर अनि त्यहाँबाट त्यसको ब्याज, त्यसको स्याज, ब्याजको फेरि ब्याज खोज्दै खोज्दै अनि त्यहाँबाट पुस्तौँ पुस्ता बाबुले त्यही घरमा काम गर्यो, छोराले त्यही घरमा काम गर्यो, नातिले त्यही घरमा काम गर्यो, पनातिले त्यही घरमा काम गर्यो, यसरी पुस्तौँ पुस्तासम्म काम लगाउन पाएका छन्। अझै कति काम लगाइराख्नु पर्ने उनीहरू, अझै कति पुस्ता काम लगाएर मात्रै उनीहरूलाई बिदा गर्ने। त्यस कारणले गर्दाखेरि तिनीहरू रिसाउनु हुन्न। उनीहरूले दिएको जुन एउटा पैसा हो त्यो पैसाको काम त खाइसके भनेर बालकुमारले भनिन्, त्यसो नभन, दास मालिक भनेका सबै हाम्रै मान्छे हुन्। जति दास राखेर बसेका छन् नि ती सबै हाम्रै मान्छे हुन्, हाम्रै काका बडा हुन्, हाम्रै वंशका मान्छे हुन्। अहिले सुने भने फेरि हाम्रो विरोध गर्न थाल्छ। त्यस कारणले गर्दाखेरि अब उनीहरूको मुखलाई बुझो लाउन अथवा उनीहरूलाई चुप लगाउने पनि उपाय सोच्नुपर्छ र मात्र यो प्रथा हट्छ। उनीहरूलाई पनि चिड्याउनु हुँदैन, उनीहरूलाई चाहिँ शत्रु बनाउनु हुँदैन। बरु के गर्नुपर्छ भन्दाखेरि राज्य कोषबाट क्षतिपूर्ति दिएर भए पनि यो प्रथा चाहिँ हटाउनु पर्छ।
अथवा उनीहरूले कति कति रुपियाँमा त्यति बेला मानिस किनेका छन्, त्यो पैसा बरु राज्य कोषबाट, राज्यको ढुकुटीबाट, देशको ढुकुटीबाट दिनुपर्छ। अनि दास मालिकहरू पनि रिसाउँदैनन्, दासहरू पनि मुक्त हुन्छ। अब यस्तो एउटा उपाय सोच्नुपर्छ भनेर चन्द्र शमशेरले भने। श्री 3 चन्द्र शमशेरले टुडीखेलमा आयोजित समारोहमा नेपालबाट दास मुक्त भएको घोषणा गरे। एउटा ठुलो आमसभाको योजना बनाए र त्यहाँ गएर उनले के भने भन्दाखेरि आजदेखि नेपालमा दास प्रथा छैन, नेपालका जति पनि दासहरू छन् ती आजदेखि मुक्त भएको म घोषणा गर्छु भन्दै पशुपतिनाथको ढुकुटीबाट, जुन पशुपति मन्दिरमा चढाएका पैसाहरूको ढुकुटीबाट 36,70,000 रुपियाँ झिकेर मालिकहरूलाई दास दासीको मूल्य चुक्ता गरियो। त्यति बेर दास दासीहरूलाई जतिमा किनेका थिए उनीहरूले, मान्छे किनबेच हुन्थ्यो त्यति बेर, दास दासी भनेकै त्यही हो। त्यो मूल्य चुक्ता चन्द्र शमशेरले पशुपतिनाथको ढुकुटी पैसा झिकेर गरे। यसरी नेपालभरिबाट 59,853 दास दासीहरू मुक्त भए। अब दास प्रथा उन्मूलन भयो, भइसकेपछि उन्मूलन भनेको हट्नु, त्यसको केही पनि बाँकी नरहनु। दास प्रथा उन्मूलनको घोषणापछि भने अब चन्द्र शमशेर आनन्दले निदाउन। अब भने उनलाई अलिकति आनन्द भयो, अब भने अलिकति चैन भयो। उनी ठ्याङ्ग उज्यालो हुँदासम्म पनि मस्त निदाइरहेका हुन्थे। रातभरि ननिदाउने मान्छे बिहान छ्याङ्ग उज्यालो हुँदासम्म पनि उनी आनन्दले निदाइरहेका हुन्थे। चन्द्र शमशेरसँग बालकुमारीको बिहे भएर आएको 2 दशक भयो। 2 दशक भनेको 20 वर्ष। पहिलो पटक चन्द्र शमशेर यसरी आनन्दले निदाएको देखेर बालकुमारी खुसी भई, ओहो बल्ल मेरा पतिलाई आनन्द भयो, बल्ल पतिको मनमा रहेका छटपटीहरू हटेछ, बल्ल पतिलाई एउटा सुख सन्तोष भएछ भन्ने कुरा उनले थाहा पाइन्। यस्तो देखेर उनले मनमा नै भनिन्, सुख र सन्तुष्टि भन्ने कुरा सम्पत्ति, पद र प्रतिष्ठाबाट होइन, असल कामबाट हुँदो रहेछ। मान्छेमा सुख, मान्छेमा सन्तुष्टि भन्ने कुरा सम्पत्तिबाट प्राप्त हुने होइन रहेछ। यदि सम्पत्तिबाट प्राप्त हुने थियो भने चन्द्र शमशेरसित अरबौं रुपियाँ थियो, हामीले पढिसक्यौँ। अनि पद चाहिएको थियो भने श्री 3 महाराज स्वयं थिए, र प्रतिष्ठा इज्जत चाहिएको थियो भने सबैले महाराज हजुर भनेर ढोक गरे। तर पनि उनलाई भित्र मनमा छटपटी थियो, मनमा बेचैन थियो, मनमा रात दिन उनी सुत्न सक्दैनथे। तिनै मरेका भाइ भतिजाहरूलाई सम्झिन्थे, आफूले गरेका कर्तुतहरू सम्झिन्थे। त्यस कारणले गर्दाखेरि यो संसारमा मान्छेलाई सुख र सन्तुष्टि भन्ने कुरा त असल काम, राम्रो कामबाट प्राप्त हुने। र असल काम गरियो भने त्यसको कीर्ति, त्यसको यश वर्षौं वर्ष फैलिरहेको छ। त्यही भएर संसारका व्यक्तिहरू जति पनि महान व्यक्तिहरू छन्, ती महान व्यक्तिहरूले पैसाले इज्जत कमाएका होइनन्, प्रतिष्ठाले इज्जत कमाएका होइनन्, सम्पत्तिले पैसा इज्जत कमाएका होइनन्। इज्जत त के गरेर कमाएछन् भन्दाखेरि असल काम गरेर, समाजको सेवा गरेर, राष्ट्रको सेवा गरेर, विश्व कल्याणको कामना गरेर कमाएका रहेछन् भन्ने कथाको मूल निष्कर्ष हो। आज हामी देवकोटालाई सम्झिन्छौँ, बालकृष्ण समलाई सम्झिन्छौँ, लेखनाथ पौडेललाई सम्झिन्छौँ, तर नेपालका धनी व्यक्तिहरूलाई सम्झिँदैनौँ त। किन भन्दाखेरि उनीहरूले नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण योगदान दिएर गएका कारणले गर्दा सम्झिन्छ। फलानाले यति सम्पत्ति कमायो अरे भनेर कसैको पूजा हुँदैन, कसैको शालिग बन्दैन। तर देवकोटा, लेखनाथ, सम यी आदि साहित्यकारहरूका हामी जताततै शालिग देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि धन सम्पत्ति भन्ने कुराले मान्छेलाई खुसी दिलाउन सक्ने रहेन रहेछ भन्ने कुरालाई यो कथाबाट पुष्टि गरिएको छ। मुख्य कुरा यो कथाको मूल चुरो भनेको नै यही हो।